ठेकदारको अन्डरमा एक कालीगढ काम गर्थ्यो। कालीगढको उमेर धेरै भएकाले ऊ ठेकदारकोमा गयो र भन्यो, सर म अब काम गर्न सक्दिनँ, म रिटायरमेन्ट लिन चाहन्छु, मलाई रिटायरमेन्ट दिनुस् भन्यो। ठेकदारले भन्यो, जान त जाऊ, म तिमीलाई रिटायरमेन्ट पनि दिन्छु, तर एउटा काम अड्किरहेको छ, एउटा घर बनाएर जाऊ, त्यस पछाडि तिमी जे भन्छौ म त्यही मान्छु, तिमी जस्तो खालको रिटायरमेन्ट चाहन्छौ त्यस्तै खालको पाउनेछौ। कालीगढले एकछिन सोच्यो। एकछिनपछि उसले उदास हुँदै हुन्छ भन्यो। कालीगढ त्यहाँबाट गयो र घर बनाउन लाग्यो। मन नभई नभई उसले 3-4 महिनामा एउटा घर तयार पार्यो। उसलाई त्यो घर बनाउन फिट्टिक्कै मन थिएन। उसले आफ्नो केही कला पनि देखाएको थिएन। उसलाई त्यो घर जति सक्दो छिटो छिटो बनाउनु थियो र रिटायरमेन्ट लिनु थियो। 3-4 महिनापछि ऊ ठेकदारकोमा गयो र भन्यो, तपाईँले भन्नुभएको घर रेडी भयो, तपाईँ एकपटक गएर हेरिदिनुहोस्। त्यहाँबाट ठेकदार र कालीगढ दुईजनै घर हेर्न गए। ठेकदारले त्यो घर हेऱ्यो। उसले अहिलेसम्म बनाएको सबैभन्दा खत्तम घर थियो त्यो। उसले बनाएका अरू घरहरूको धेरै तारिफ हुन्थ्यो, धेरै कलात्मक हुन्थ्यो, मान्छेहरू धेरै तारिफ गर्थे। त्यतिकैमा ठेकदारले त्यो कालीगढलाई चाबी दियो र भन्यो, यो घर म तिम्रो लागि बनाइरहेको थिएँ। अब कालीगढलाई पर्यो प्रसाद। उसलाई यो कुरा पहिले नै थाहा हुन्थ्यो त ऊ एकदम राम्रो घर बनाउँथ्यो, उसलाई 101 घर बनाउन आउँथ्यो। तर उसलाई यो कुरा थाहा थिएन र बिना मनले घर बनाइरह्यो। बेमनले काम गर्न बन्द गर्नुहोस्, नतिजा फेरि कालीगढको जस्तै होला।